जिल्लाको पनि स्पेसल अब हामीले ठ्याक्कै जिल्लाकै कार्यक्रमको बारेमा हजुरलाई जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले नै यो मिटिङ पनि आयोजना गरेकोले म यो समयलाई एउटा के अरे सदुपयोग गर्न चाहन्छु। म कृष्ण कुमारी राई, राष्ट्रिय श्रोत ब्यक्ति, हजुरहरूले चिन्नु भएकै छ र सुनसरी जिल्लामा अहिलेसम्म मैले चाहिँ 8औं चरण भनेका छौँ। कार्यक्रमको हिसाबले हामी 8औं चरणमा छौँ। अहिले कार्यक्रम सञ्चालन भइरहेको कुरा यहाँलाई जान्छु र त्योभन्दा अगाडि चाहिँ 2059 सुनसरी जिल्लामा गरेको कार्यक्रमको हिसाबले त धेरै केसहरूमा धेरै बहुसरकारवाला द्वन्द्वहरू लगभग लगभग 35-36 वटा जति ठुल्ठुलो मुद्दाहरू विवादहरू चाहिँ सहजीकरण गरिसकेको कुरा जानकारी गराउन चाहन्छु। र 8औं चरण अन्तर्गत चाहिँ अब अहिले हामी यो 1.5 वर्ष 18 महिनाको अवधिमा चाहिँ जम्मा 6वटा बहुसरकारवाला लामो लामो एउटा भनौँ न समुदायमा धेरै असर प्रभाव परिराखेको त्यस्तो केसहरूमा त्यस्तो द्वन्द्वहरूमा काम गरिराखेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र हाम्रो यो लक्ष्य चाहिँ 6वटा केसमा काम गर्ने हो। 6वटा मध्ये 5वटा द्वन्द्वमा हामीले काम सुरु गरिसकेर पनि सहमति भएर कार्यान्वयन भइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। केही चाहिँ बाँकी छ र एउटा चाहिँ हामी ठ्याक्कै अब यो मिटिङ पछाडि धरान उपमहानगरपालिकाको वार्ड नम्बर 5 मै गर्ने भन्ने हाम्रो सोच छ। त्यहाँ चाहिँ जग्गा सम्बन्धी केसमा काम गर्ने भनेर हामी तुरुन्तै यहाँबाट फर्केर गइसकेपछि अध्यक्षज्यू यहाँ आउनु भएको छ, मनप्रसाद दाई, उहाँहरूसँग समन्वय गरेर गर्नेछौँ भन्ने कुरा राख्न चाहेँ। र यसको यो हामीले काम गरिराख्दा चाहिँ संस्थागत हिसाबले चाहिँ 3टा केसमा चाहिँ संस्थाको नितान्त खर्च गर्ने अघि हाम्रो संयोजकले भनिसक्नु भएको छ, नितान्त संस्थाकै पैसामा खर्च गर्ने कार्यक्रम गर्ने र बाँकी चाहिँ 2टा द्वन्द्वमा चाहिँ यहाँ स्थानीय सरकारसँग गर्ने भन्ने कुरा हाम्रो रहेको थियो लक्ष्य उद्देश्य। सोही अनुसार हामीले बरा क्षेत्रको चाहिँ 9 नम्बर वडामा जग्गा उपभोग सम्बन्धी लगभग लगभग 60-65 वर्ष लामो विवाद भनौँ न जग्गा सम्बन्धीको भोक्ता सम्बन्धीको विवादमा काम गऱ्यौँ। त्यहाँ चाहिँ 1 लाख रुपियाँ नगरपालिकाले छुट्याएर सोही बजेटबाट हामीले त्यहाँ काम पनि सम्पन्न भइसकेको कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु। यसपछि यो कहाँ कहाँ गऱ्यौँ भनेर छोटोमा राख्न चाहेँ। बरा क्षेत्रको 9 नम्बर वार्ड राजाबास भन्छ, त्यो 16 नम्बर प्लटको जग्गा उपभोग सम्बन्धीको द्वन्द्वमा काम गऱ्यौँ। यो चाहिँ हामीले 81 सालको मङ्सिर 7 गतेबाट काम सुरु गरेका थियौँ भने 81 सालको वैशाख 20 गते चैत्र 20 गतेको दिन चाहिँ सहमति गरेर कार्यान्वयनको अवस्था पनि लगभग लगभग अन्तिम चरणमा पुगेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यसपछि बरा क्षेत्रको 1 र 2 मा हामी बागेश्वरी सामुदायिक वन र के अरे यो आदर्श सामुदायिक वनको सिमानासँग सम्बन्धित केसमा काम गरिरहेछौँ। यसमा चाहिँ हामीले काम सुरु गरेको चाहिँ पौषको 2 गते, 81 साल पौष 2 गते। अहिले चाहिँ साझा विकल्प कसरी मिलेर जाने भन्ने कुरामा चाहिँ अघि धेरै भाइले भनिसक्नु भएको छ संयोजकज्यूले, एउटा माकुरा समूहकै सहभागितामा उहाँहरूको सहयोगमा एउटा विकल्पको खेसरा तयार गरिसकेका छौँ र चाँडै नै त्यो सहमति गर्ने भन्ने छ। म यो कुरा राख्न चाहेँ। त्यसपछि सिंहदेवी सामुदायिक वन भनेको बरा क्षेत्रकै 1 नम्बर माथि त्यो चियाबारी भन्ने ठाउँमा छ। त्यो केसमा पनि हामीले त्यो जग्गा भोगचास र आर्थिक सम्बन्धीको एकदमै लामो केस हो, त्यो केसमा काम गऱ्यौँ द्वन्द्वमा। त्यो द्वन्द्व चाहिँ लगभग लगभग हामी अहिले कार्यान्वयन भन्नु सहमति गरेर कार्यान्वयनको अन्तिम चरणमा पुगिसकेको छ। समूह चाहिँ सक्रिय भएर अगाडि बढिराखेको कुरा र विधान कार्ययोजना पनि यहाँ वनको हाम्रो उहाँ मिस हुनुहुन्छ, उहाँलाई पनि जानकारी गराउन चाहन्छु। विधान र कार्ययोजना अनुसार अहिले काम गरिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र यस पछाडि हामी धरानकै बडा क्षेत्र रामधुनी नगरपालिकाको 8 नम्बरमा त्यो चाहिँ बानडाँडा भन्ने ठाउँ रहेछ, कमल पोखरी पनि भन्छ, यहाँ सुरेन्द्र सर पनि आउनु भएको छ होइन। त्योभन्दा अगाडि पनि हामी 8 नम्बरकै पोखरीसँग सम्बन्धित विवादमा पनि सहजीकरण गर्दा त्यहाँ चाहिँ नगरपालिकाको योभन्दा 7औं चरणमा है त्यो रामधुनी नगरपालिकाले 50,000 बजेट छुटाउनु भएर त्यो बजेटमा रहेर हामी त्यहाँको एउटा द्वन्द्व चाहिँ एउटा सहमतिमा गरेर अहिले चाहिँ एउटा शान्तिको वातावरण सिर्जना भएको छ र त्यहाँ सहमति भएर कार्यान्वयन पनि भइसकेको अवस्था म जानकारी गराउन चाहन्छु। र अहिले कुटी निर्माण सम्बन्धीको द्वन्द्वमा काम गरिरहेछौँ, त्यो चाहिँ कसरी जान सकिन्छ भनेर हिजो अस्ति मात्रै वडा अध्यक्षसँग बसेर सल्लाह पनि गरेछौँ। अब वडामै बोलाएर एकचोटि सबै पक्षलाई राखेर छलफल गरौँ, त्यसपछि कसरी अगाडि बढ्न सकिन्छ, सहज रूपमा सबैको जित जितको अवस्थामा कसरी पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ एउटा हामी समीक्षा गरौँ र अगाडि बढौँ भन्ने हाम्रो सल्लाह भएको छ। हामी चाँडै नै गर्छौँ त्यहाँ पनि। त्यसपछि धरान उपमहानगरपालिकाको चाहिँ वडा नम्बर 5 को आपटार चौरी भन्ने ठाउँमा हामीले काम गऱ्यौँ। त्यो चाहिँ बाटो निकास र चिहान सम्बन्धीको लामो समयदेखि विवाद भइरहेको केसमा काम गऱ्यौँ र त्यो पनि लगभग हामीले बैशाखी यो चाहिँ एकदम छोटो समयमै हामीले काम गर्न सक्यौँ। त्यसमा चाहिँ वडाको एकदमै सहयोग अनि पक्षहरूको पनि जागरुकताका साथ हामीले काम गऱ्यौँ। 4-5 महिनाको 3-4 महिनाकै अवधिमा त्यो सफल पनि भएको छ।
हामीले असारको 16 गतेबाट सुरु गरेका थियौँ र लगभग 1-1.5 महिना भइसक्यो अगाडि नै सहमति भएर अब कार्यान्वयनको चरणमा अगाडि बढेको छ। ड्रेन चाहिँ रोकिराखेको अनि जग्गा उपभोग गर्ने दास परिवार हुनुहुन्छ, च्यान बनाउने सङ्खुवासभाको व्यक्तित्व परिवार हुनुहुन्छ, उहाँहरूसँग एउटा सहमति भएर अब कार्यान्वयन गर्ने, वडाबाट बजेट छुट्याएर ड्रेन पनि बनाउने, बाटो निकास दिने र त्यो च्यान बिचमा भएको च्यानलाई पनि व्यवस्थित तरिकाले एउटा चाहिँ एउटा पार्कको रूपमा स्थापना गरेर लाने भन्ने सहमति भएको छ र त्यहाँ पनि एउटा शान्ति स्थापना भएको छ भन्ने कुरा मैले राख्न चाहेँ। अब यो समाजमा कस्तो कस्तो खालको चाहिँ परिवर्तन देखिए भन्दा छोटोमा मैले राख्न चाहेँ। अब 29 घर परिवारले अघि भाइले भन्दै हुनुहुन्थ्यो, हाम्रो संयोजकज्यूले भन्दै हुनुहुन्थ्यो, अनि बडा क्षेत्रको एकदमै त्यो ऐतिहासिक क्षण पनि हो, वास्तवमा मलाई लाग्छ त्यो मल्ल परिवारको जग्गा पछि गएर चाहिँ अधिकृत वारिसनामा लिएर सुनसरीकै केही व्यक्तित्व 6जना व्यक्तित्वहरूले अधिकृत वारिसनामा लिएर जग्गा लिनुभयो। अनि धेरै पछि भनौँ लगभग 71 72बाट प्लटिङ गरेर जग्गा बेचबिखन गर्ने भन्ने सुरुवात गर्नुभयो। तर त्यहीँबाट चाहिँ द्वन्द्व भएको केसमा वडा कार्यालयको सहयोग, न्यायिक समितिको सिफारिसमा हामीले काम गऱ्यौँ र 1 लाख अघि पनि भने 1 लाख रुपियाँ बजेट छुट्याइदिनु भयो र त्यो बजेटभित्र रहेर हामीले त्यहाँ काम गऱ्यौँ। त्यो चाहिँ 29 घर परिवारले हिजो अस्ति मात्रै ठ्याक्कै उहाँ 29 घर परिवारले चाहिँ लाल पूर्जा हातमा लिनुभएको छ। त्यो फोटोहरू मैले तल राखेको छु। अनि लाल पूर्जा लिनुभएको छ र अरू जम्मा 47 परिवार हो, बाँकीको प्रक्रियामा छ। अनि स्कुल र क्लबलाई पनि दिने भनेर एउटा सहमति भएर त्यहाँ चाहिँ एउटा खुसियाली छाएको कुरा म राख्न चाहेँ। अर्को चाहिँ अब बाटो र विशेष गरी पोखरी सम्बन्धीको काम गरेकोले बाटोको निकास हुने काम भएको छ, पोखरी सञ्चालन गर्ने भन्ने एउटा योजना बनाएर अगाडि बढेको छ भन्ने कुराहरू राख्न चाहेँ। विवादकै कारणले अल्झिरहेको अरू थुप्रै पूर्वाधारहरू पनि भनौँ न बनिरहेको अवस्था म जानकारी गराउन चाहन्छु। र सामुदायिक वनको हिसाबले चाहिँ लगभग 10 वर्ष 15 वर्षसम्म संस्था स्थापना हुनुभयो, सक्रिय भएन आर्थिक हिसाबले, नेतृत्वको हिसाबले, सिमानाको हिसाबले, जग्गाको चाहिँ भोगचासको हिसाबले विवाद भएको केसहरूमा हामीले काम गरेकोले त्यो सामुदायिक वनहरू पनि सक्रिय भएर त्यहाँको कैयौँ 500-600 घरधुरीलाई चाहिँ सेवा सुविधा प्रदान गरिरहेको अवस्था छ भन्ने कुरा राख्न चाहेँ। र अब हामीले यो मैले ठ्याक्कै 8औं चरणको मात्रै कुरा गर्नु पर्दाखेरि अहिले 57जना चाहिँ स्थानीय स्तरको अघि भन्नुभयो, हामी क्षेत्रको अनि जिल्लाको माकुरा अनि समुदायको माकुरा भन्नुभयो। समुदायमा चाहिँ लगभग 57जना माकुरा समूह सदस्यहरू तालिम दिएर विवादहरू एउटा जितजितको अवस्थामा पुर्याउने एउटा वातावरण सिर्जना गरिराख्नु भएको छ भन्ने कुरा मैले राख्न चाहेँ। र यो अहिलेको हाम्रो अपेक्षा मैले यहाँ राख्न चाहेँ, अनुरोध पनि गर्न चाहेँ, अपेक्षा पनि हामी गरिराखेका छौँ होइन। अब अहिले टेन्टेटिभ रूपमा हाम्रो अहिले समन्वय गर्दै गरेको अवस्थामा चाहिँ यो 82-83मा चाहिँ यति बजेट चाहिँ हामीसँग आउला कि भन्ने हाम्रो अपेक्षा, अनुरोध पनि अपेक्षा पनि मैले हात जोडेरै भन्न चाहेँ। यसमा चाहिँ बडा क्षेत्र नगरपालिकाले 1 करोड रुपियाँ छुट्याइदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। रातो किताब लगभग आइसकेको छ, त्यो हेर्न बाँकी छ होइन, दिदीले त लेखेर पठाएको छ भन्नुभएको छ। अनि वडा नम्बर 1ले 50,000 चाहिँ हामीले छुटाउँछौँ, किनभने वडामा हाम्रो वडामा धेरै काम गरिदिनु भयो भनेर उहाँले भन्नुभएको छ। अध्यक्षज्यू हुनुहुन्छ, अहिले कार्यवाहक अध्यक्ष दीपक सर आउनु भएको छ। अनि हाम्रो अपेक्षा हिजो अस्ति पनि दिदीसँग पनि कुरा गरेँ, अनि यसपालि चाहिँ पहिला 50 अहिले 1 लाख रुपियाँ चाहिँ छुटाउनुहुन्छ भन्ने अपेक्षा गरेको छु रामधुनीले। अब आउने हिउँदेमा चाहिँ गरौँ भन्नुभएको छ, दिदीले अस्ति वचन छोडिसक्नु भएको छ। अनि रामधुनी नगरपालिकाकै अब यो केसमा काम गरिराख्दा फेरि पनि बजेटहरू आवश्यकता पर्ला भनेर सुरेन्द्र सरसँग पनि हामीले अपेक्षा 50,000को गरेका छौँ।
काटेर तयार गर्नु 50,000।
अनि त्यसपछि धरान महानगरपालिकाको नयाँ केसमा अब हामीले काम गर्दा त्यहाँ पनि बजेट दाईहरूबाट 40,000 लगभग लगभग दिनुहुन्छ भन्ने हाम्रो अपेक्षाले यो राखेका छौँ बजेट होइन।
सुरेन सरलाई धान सान गएर 50,000 चाहिँ लाख
यो चाहिँ आइसकेको होइन, अब अपेक्षा हामीले गरेका छौँ। 82-83मा चाहिँ हामीसँग चाहिँ समन्वय गरेर हामीलाई यति बजेट आउला भन्ने हाम्रो अपेक्षा र अनुरोध पनि राख्न चाहेँ, गर्न चाहेँ।
8 नम्बर वार्ड, 8 नम्बर वार्ड।
यसपछि अब समस्या तथा चुनौती त धेरै भनिसक्नु भएको छ उहाँले, मैले पनि लगभग लगभग यो अलिकति होइन अब समुदायमा चाहिँ हामीले काम गर्दाखेरि अलिक तलमाथि उतार चढाव, अलिक पहुँचवाला अलिक कम पहुँचवाला बिचमा हुने होइन, अब राजनीति त भइ नै हाल्यो।
उहाँको चाहिँ 1 लाख। सुरेन्द्र सरको 50,000 बढाउनु।
अहिले बिचमा हामीले जति एउटा टार्गेट गरेका थियौँ हाम्रो लगभग लगभग 6वटा केसमा सहमति गराइसक्ने भन्ने हाम्रो योजना थियो। तर यो बिचमा जेनजी आन्दोलनले पनि हाम्रो लगभग बिचमा ब्रेक भयो होइन, अब त्यो गर्न सकिएन नि त। त्यो भएकोले त्यसले पनि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पार्दो रहेछ भन्ने कुराहरू छ। अर्को चाहिँ अब मैले भने अब कहिलेकाहीँ संस्थाले हामीले जिल्लामा हामी यो यो गर्छौँ भनेर योजना बनाउँछौँ, तर समुदायको समय होइन अब परिस्थिति हेर्दाखेरि चाहिँ ठ्याक्कै तालमेल मिल्न अलिक कठिनाइ हुँदो रहेछ। त्यसले पनि अलिकति हामीले योजना अनुसार चाहिँ गर्न नसकिने रहेछ भन्ने कुराहरू भएको छ। अर्को चाहिँ अब यो मैले अलिकति बडा क्षेत्र 9 नम्बरको कुरालाई नै इङ्गित गरेर लेखेको छु होइन। त्यहाँ चाहिँ कस्तो अवस्था थियो भने अब मल्ल परिवारको जग्गा उहाँहरूले 60-65 वर्ष अगाडिदेखि ढाडफाड गरेर जोडभोग गर्दै आउनुभएको, घरहरू पनि बनेको।
अनि पछि गएर अब मल्ल परिवारसँग पनि केही कुराकानी त हुँदै नै आएको रहेछ, भनौँ न केही चाहिँ त्यहाँनिर ठेक्का चाहिँ बुझाउनु पनि भएको रहेछ, उहाँको जग्गा भन्ने पनि थाहा रहेछ होइन। तर पछि गएर फेरि हाम्रो के भयो, वारिसनामा लिएर ती 10 नम्बरको एकजना दाई अनि त्यसो इटहरीको धरानको अनि पानबाराको व्यक्तित्वहरूले लिनुभयो। अनि त्यो लिइसकेपछि त उहाँ प्लटिङ गर्न जानुभयो, त्यहाँ आउँदाखेरि तपाईँ आउनुहोस् खुट्टा भाँचेर पठाइदिनु, हामी तपाईँलाई यहीँ चाहिँ गायब गरिदिन्छौँ भन्ने सम्मको कुराहरू चलेको अवस्थामा हामी फेरि पनि काम गर्न पुग्दा न्यायिक समितिले पनि धेरै पहल गर्नुभयो, वडाले पनि गर्नुभयो, पहल कदमी चाहिँ धेरै भयो। तर पनि उहाँहरू त्यहाँ जाने वातावरण रहेन रहेछ होइन। सँगै बसेर गर्दाखेरि चाहिँ कुटाकुट मारामारको स्थितिमा हुँदाखेरि उहाँहरू बिचमा चाहिँ त्यस्तो खालको परिस्थिति सिर्जना गर्दा पनि काम गर्न अप्ठ्यारो। मैले अर्को बुँदालाई पनि छुएर गरेँ। त्यो परिस्थितिमा के भइदियो भने हामी सहजकर्ता पनि त्यहाँ गएर चाहिँ उहाँहरूसँग कुराकानी गर्न सक्ने स्थिति नै थिएन। हामी चाहिँ उहाँहरूसँग एक पक्षसँग कुरा गऱ्यो, अर्कोले भनौँ न शङ्का गर्ने, अर्कोसँग कुरा अर्को शङ्का गर्ने, घरमा बस्नै नदिने भनौँ न। उहाँहरूको चाहिँ आँगनमा बसेर उहाँको सिकुवामा बसेर कुरा गर्ने स्थिति नै थिएन। तपाईँहरू आउनुभयो भने तपाईँलाई पनि केही होला है, तपाईँले धरान फर्किन सक्नुहुन्न नि, अब त्यहाँ त चारपछि जङ्गल छ, हामीलाई पनि धेरै समस्या भयो होइन। तथापि पनि हामी निरन्तर रूपमा काम गऱ्यौँ, सम्बन्धित पक्षहरूसँग, सम्बन्धित वडासँग, सम्बन्धित नगरपालिकासँग, सम्बन्धित बुद्धिजीवीसँग गर्दै गरिसके पछाडि चाहिँ पछिल्लो समयमा अहिले चाहिँ लाल पूर्जा पाउनुभयो। त्यो चाहिँ एउटा एकदमै खुसीको क्षण र सुनसरीको हकमा एउटा ऐतिहासिक कार्य जस्तो मलाई लाग्छ। सायद सुनसरी जिल्लाकै त्यो पहिलो केसमा पर्न सक्छ त्यो द्वन्द्व चाहिँ होइन, एउटा समाधान भएको। हामीले दुःख त धेरै भयो होइन, उतार चढाव भयो, वडा अध्यक्षले कति धम्की आयो, नगरपालिका उपमेयरज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि पछि सेयर गर्नुहुन्छ होला। धेरै कुरा आए तापनि त्यो चाहिँ लामो समयदेखिको विवाद एउटा सहमतिमा टुङ्गियो र 10 जुरदेखि 4 कट्ठासम्म पाउनुभयो। जग्गा भोगचासको आधारले हरेक हिसाबले उहाँले पाउनुभयो। सुकुम्बासी नै हो उहाँ, अव्यवस्थित भन्दा पनि सुकुम्बासी जग्गा भए पनि लामो समयदेखि भोगचास गर्नुभएको व्यक्तिहरूले पाउनुभयो। हुँदा खाने र हुने खाने दुवै हुनुहुन्छ, हुँदा मात्रै खाने एकदम गरिब पक्ष पनि हुनुहुन्छ, गरिब उपभोक्ता पनि हुनुहुन्छ, अलिकति आय स्तर राम्रो भएको पनि हुनुहुन्छ, तर लामो समय भोगचास गर्नुभएकोले उहाँहरूले 4 कट्ठासम्म, 10 जुरदेखि 4 कट्ठासम्म पाउनु भएको छ होइन। त्यो हिसाबले हामीले काम गर्दा अलिकति अप्ठ्यारो असहज चाहिँ भयो भन्ने कुरा मैले राख्न चाहेको। अर्को चाहिँ अब हामीले होइन अघि भाइले भनिसक्नु, समग्रमा मैले भन्नुपर्दाखेरि होइन यो अब हाम्रो समुदायको माग त धेरै छ, धेरै द्वन्द्वहरू छ, जल जङ्गल जमिनसँग धेरै द्वन्द्वहरू त छ, तर त्यो चाहिँ सीमित हामीसँग स्रोत छ, हामीसँग पैसा छैन। अब यो चरणमा त झन् स्थानीय सरकारले बजेट छुट्याइदिनुहुन्छ र त्यहाँको समस्यामा चाहिँ हामी काम गर्नुपर्छ भन्ने योजना लिएर अगाडि बढिराखेको सन्दर्भमा पालिकाहरूले वडाले बजेट छुटाउनु भएन भने चाहिँ हामीले माग अनुसारको काम गर्न सकिँदैन, त्यो चाहिँ अलिक चुनौती हो कि भन्ने जस्तो हामीलाई लागेको छ होइन। अर्को चाहिँ अघि भनिसक्नु उहाँले अब संस्था दिगोपनाको लागि हजुरहरूको एकदमै सहयोग साथ सहयोग चाहिन्छ। त्यो दिगोपनामा चाहिँ हामीले एकदमै केन्द्रित भएर काम गर्नुपर्ने अवस्था चाहिँ छ भन्ने कुरा राख्न चाहेँ। र अब सिकाइहरू चाहिँ धेरै छैन होइन, धेरै छ, तर म थोरै भन्न चाहेँ। अब हामी पालिकाहरूसँग, स्थानीय सरकारसँग, सम्बन्धित सरकारवाला निकायसँग काम गर्दा चाहिँ अब अलि मौखिक रूपमा हुन्छ भनेर गर्नुभन्दा पनि कागजी हिसाबले पहिले त्यो कागज जे हिसाबले तयारी भएर होइन कागजमा चाहिँ भनौँ न एक हिसाबले सहमति गरेर काम गर्न चाहिँ सजिलो हुने रहेछ भन्ने कुरा लागेको छ। अर्को चाहिँ अब एकदमै यो विश्वासको कुरा आउँछ होइन, पक्षहरूले विश्वास दिलाउने कुराहरू होइन, अब छलफलको कुराहरू होइन, अब त्यो गर्नलाई पनि अब हामीले चाहिँ धेरै विश्वास, पहिलो कुरा चाहिँ विश्वास स्थापित गर्नुपर्ने रहेछ। पक्षले यो संस्थाले चाहिँ काम गर्न सक्छ अथवा यो संस्था आयो हाम्रो चाहिँ जित हुन्छ, हामीले भनेअनुसार काम हुन्छ है भन्ने कुरा चाहिँ सरोकारवालादेखि लिएर सम्बन्धित पक्ष, लक्षित समुदाय अथवा लक्षित जोमा जहाँ हामी काम गर्दा चाहिँ त्यहाँ चाहिँ विश्वास दिलाउनु पर्ने रहेछ। अनि मात्रै अलिक संवाद चाहिँ गर्न सकिने रहेछ। अनि अघि भन्नुभयो सायद उहाँले संवादको अब भनौँ न एउटा सियोले चाहिँ सिउँदै जाने, विश्वासको ताका लगाएर चाहिँ सदाको लागि त्यो त्यहाँको विवाद अन्त्य गर्ने भन्ने जुन हाम्रो जमर्को छ त्यो चाहिँ एउटा विश्वास र संवाद चाहिँ त्यसरी गराउनु पर्ने रहेछ भन्ने कुरा हाम्रो सिकाइ छ। अर्को चाहिँ अब हामीले यो ठ्याक्कै मैले भन्नुपर्दा होइन, अब पक्षहरू जहाँ हामी काम गर्छौँ, अघि उहाँले भन्नुभयो जहाँ हामी जान्छौँ त्यहाँ चाहिँ सम्बन्धित पक्षहरू जो द्वन्द्वमा सम्बन्धित संलग्न पक्षहरू होइन, एउटा प्रत्यक्ष रूपमा असर पर्ने र अप्रत्यक्ष रूपमा असर प्रभाव पार्ने पक्षहरू हुन्छन् होइन। त्यहाँ चाहिँ अब सम्बन्धित पक्षहरूले चाहिँ अलिकति पछाडिबाट होइन, पर्दा पछाडिको व्यक्तिहरूबाट, पर्दा पछाडिको सरकारवाला निकायसँग सहयोग लिन थाल्नुभयो भने, सकारात्मक रूपमा लिन थाल्नुभयो त काम गर्न सजिलो हुन्छ, सहमतिमा ल्याउन सकिन्छ। अलि फरक तरिकाले उहाँले रोल खेलिदिनु भयो भने चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन। अब पक्षहरूले चाहिँ अब त्यो चाहिँ हामीले थाहा पाउनु पर्ने रहेछ, उहाँहरूसँग समन्वय गरेर गऱ्यौँ भने चाहिँ सहज हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ होइन।
अब अर्को हामी चाहिँ यो द्वन्द्व रूपान्तरण प्रक्रियाको ख्याल राख्यौँ भने होइन, हामी प्रक्रिया अघि उहाँले भनिसक्नुभयो, संयोजकज्यूले देखाइसक्नुभयो, यो पहाड चढ्ने घुमाउरो बाटो एउटा प्रक्रिया प्रोसेस चाहिँ थाहा पायौँ भने, ख्याल गऱ्यौँ भने चाहिँ अब हामीले चाहिँ भनौँ न यो उपलब्धि पनि त्यत्तिकै हासिल हुने रहेछ। जब प्रक्रिया मिचेर काम गर्छौँ हामी, प्रक्रिया मिच्यौँ भने चाहिँ फेरि पनि गन्तव्यमा पुग्न चाहिँ गाह्रो हुँदो रहेछ होइन। एक पहिला एउटा भर्याङ चढ्नको लागि दोस्रो सिँढी त चढ्नु पर्यो, तेस्रो सिँढीमा चढ्छु भनेर चाहिँ एउटा सिँढी छोडेर गऱ्यौँ भने त लड्ने सम्भावना नै हुन्छ नि त। त्यो हिसाबले चाहिँ हाम्रो सिकाइ चाहिँ प्रक्रियालाई काहीँ पनि नमिचिकन गऱ्यौँ भने चाहिँ सहज रूपमा एउटा द्वन्द्व चाहिँ रूपान्तरण गर्न सकिने रहेछ भन्ने कुरा रह्यो। अर्को चाहिँ अब संवाद नै द्वन्द्व रूपान्तरणको मुख्य औजार हो भनेर भनेका छौँ। जब मान्छेहरू पक्षहरू चाहिँ 36 जस्तो अघि तपाईँले सुरुकै चित्रमा देख्नुभयो होला होइन, अनि दुईतिर आम्ने सामने भएर झगडा गरिराखेको अनि पछाडि ढाड फर्केर गरिराख्नु भएको, जब त्यो चाहिँ पक्षहरू 36 भइसकेको हुन्छ, जब 36 अथवा ढाड फर्काएर हिँड्ने अथवा बस्ने स्थिति भइहाल्छ, त्यो अवस्थामा चाहिँ हामी एकै ठाउँमा बसेर यसरी नै टेबलमा बसेर यसरी नै होइन भनौँ न एउटा चौरमा बसेर आम्ने सामने बसेर छलफल गर्ने वातावरण गर्नको लागि संवाद नै रहेछ। त्यसको लागि चाहिँ हामी एउटा वातावरण सिर्जना गरेर जानुपर्ने। जबसम्म दोहोरो उहाँहरू कुराकानी गर्न सक्नुहुन्न नि, एक पक्ष मात्रै बोल्छ अर्कोले सुनि मात्रै राख्छ, आफ्नो कुरा राख्नुहुन्न भने त्यो चाहिँ फेरि पनि हामीले दोहोरो संवाद भनेको नै दोहोरो छलफल हो होइन, दोहोरो छलफल गराउन सकिएन भने चाहिँ निष्कर्षमा पुर्याउन सकिँदैन। त्यसको लागि एउटा संवाद चाहिँ संवादले भनेको संवादको मूल्य मान्यतामा रहेर पक्षहरूले छलफल गराउन सकियो भने यो चाहिँ सबभन्दा राम्रो होइन, त्यो द्वन्द्व समाधानको औजार हो भन्ने हिसाबले हामीले गरेका छौँ, बुझेका छौँ होइन। अर्को चाहिँ फाटेको मनले आपसी संवादको सियोले सिएर विश्वासको धागोले टाका लगाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो अभियान नै त्यो भएकोले दोहोरिरहन्छ होइन। एउटा संवादको सियोले जुन कुराकानी गर्ने वातावरण बनाउँछौँ नि, त्यसपछि आफसे आफ उहाँहरूको चाहिँ विश्वास पनि स्थापित हुँदै जाने रहेछ होइन। अनि विश्वास स्थापित भएपछि भएको जुन छ नि टाउको फोरेको हात भाँचेको कुरा पनि जब पक्षहरूको सम्बन्ध सुध्रिन्छ नि त्यो चाहिँ सामान्य लिनु हुँदो रहेछ होइन। जब उहाँहरूको पक्षहरू सायद मलाई लाग्छ सर आउनु भएको छ, उहाँले धेरै केसहरू मिलाउनुहुन्छ, जब उहाँहरूको मन मिल्दैन नि यहाँबाट त्यो गेटबाट बाहिर प्रहरी कार्यालयबाट अथवा चौकीबाट बाहिर निस्किँदा निस्किँदा उहाँहरूको फेरि केही न केही भनाभन सुरु भइहाल्छ के, मन मिलेन भने। मन मिल्यो भने ती अङ्कमाल गरेर रुवाबासी हुने होइन, अबदेखि यसो नगरौँ भन्ने म होइन कुरा साटासाट गर्ने, त्यहीँबाट उहाँहरूको सम्बन्ध राम्रो भएर होइन अगाडि बढिहाल्दो रहेछ होइन। त्यसो हुँदा चाहिँ मैले अलिकति जोड्न चाहेको चाहिँ एउटा विश्वासको वातावरणसँगै मन मिलाउने खालको कुराहरू चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा छ। अर्को चाहिँ पारदर्शिता, निष्पक्षता, समावेशिता र विश्वासको होइन भनौँ न विश्वास आर्जनको चाहिँ मुख्य कडी हो भनेर भनेका छौँ। अब एउटा समावेशी, निष्पक्षता र पारदर्शिता चाहिँ विश्वासको आर्जन गर्ने विश्वास जुन हजुरहरूले मैले यहाँ बजेट यहाँ हामी टाँसे पनि छौँ, अघि पनि हाम्रो लेखा अधिकृतले भन्नुभयो होइन, एउटा पारदर्शिताको कुरा चाहिँ कति बजेट रहेछ के रहेछ भनेर खुल्दुली हुन भएन नि त। अनि सँगै हामीले काम गर्छौँ भने हामी यसरी काम गर्दैछौँ भनेर उहाँ पक्षहरूले जब पारदर्शी रूपमा एउटा समावेशी हिसाबले सबैले सहभागी गराएर होइन अब हामी कुराकानी राख्छौँ, छलफल गर्छौँ, त्यसपछि सजिलो हुँदो रहेछ र विश्वासको वातावरण बन्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ भएको छ होइन। म यति कुरा राख्न चाहेँ। त्यसपछि हाम्रो फोटो सरसर्ती छ, मेरो धेरै छैन। यस पछाडि यो चाहिँ अब बरा क्षेत्रको चाहिँ बागेश्वरी र आदर्शको हो होइन। सुरुको समयमा हामीले द्वन्द्व के रहेछ भनेर अभिलेखीकरण गर्ने, अनि माकुरा समूहको बैठक होइन, अब पूर्व तयारी बैठक, त्यस पछाडि अर्को चाहिँ यहाँ हाम्रो यो साझा सवालको पारिखुलाई संयुक्त बैठक यसरी बस्छौँ। अनि विवादित वन क्षेत्रको अवलोकनको कुराहरू पनि छौँ। यहाँ दिपक सर हुनुहुन्छ, हामी कहाँ रहेछ उहाँहरूको समस्या भनेर अवलोकन गर्ने, त्यहाँ चाहिँ प्राविधिक वन प्राविधिक नै हुनुहुन्छ उहाँहरू सहितको टोली होइन। यसपछि चाहिँ बरा क्षेत्र 9 को होइन जग्गा सम्बन्धी के, यो चाहिँ जग्गाको हो, यतापट्टि जग्गाको क्षेत्र यस्तो छ होइन, अनि स्कुल छ त्यहाँ। अनि हामी यहाँ चाहिँ यो द्वन्द्वमा संलग्न पक्षहरूसँग पहिलो छलफल के रहेछ त भनेर बुझ्ने समय हो यो होइन, हामीले सुरु गरेका थियौँ। यस पछाडि चाहिँ यो 9 नम्बरकै कुरा हो, यो साझा विकल्प पारीको लागि संयुक्त बैठक हलमा गरेका थियौँ, बाहिर पनि गर्न सकिन्थ्यो, तर त्यहाँ चाहिँ त्यो केस विशेष खालको केस भएकोले भित्रै गरौँ भनेर अध्यक्षज्यूहरूको सल्लाह अनुसार, त्यहाँको माकुरा समूहको सल्लाह अनुसार हलमा गरेका थियौँ। अलिक बसाइ त त्यति व्यवस्थित छैन, तर पनि व्यवस्थित तरिकाले त्यसरी गरेका थियौँ र सहमति भइसकेपछि हस्ताक्षर त्यो एउटा सहमति पत्रमा हस्ताक्षर गर्दै गर्नुभएको यो अवस्था हो होइन। यसपछि त्यो पनि यही हो। अब यहाँ हाम्रो न्यायिक समितिको दिदी आदरणीय दिदी उहाँ बिरामी हुनुहुन्छ, आज पनि आउनु भएको छ, सायद उहाँ हाम्रो काम कार्यक्रममा कहीँ पनि छुट्नु भएको छैन, बिरामी हुँदाहुँदै पनि उहाँहरूको उपस्थितिमा गरेका थियौँ। कपिल सर हुनुहुन्छ अनि हाम्रो अध्यक्षज्यूहरू होइन, यो त्यही चरणको हो, मैले यो यसरी फोटो राखेको छु। अनि यसपछि यो चाहिँ भर्खरै हिजो अस्ति हामीले गरेका थियौँ, यो लाल पूर्जा हस्तान्तरण गर्दै गरेको 19 गते क्यारे होइन, पूर्ण हामीले गरेको 19 गतेको दिन, यही 19 गते, अनि छुट्टीकै दिन थियो। त्यो दिनमा हामीले लाल पूर्जा यसरी हस्तान्तरण गर्दै गरेको। यो अध्यक्षज्यू अनि उपमेयरज्यूले गरिदिनु। मैले भने दलित समुदाय छ, हजुरहरूलाई पनि स्मरण गराउन चाहेँ। दलित समुदायको व्यक्तित्व हुनुहुन्छ, एकदमै हुँदा मात्रै खाने, बोनीबुटो गरेर खाने व्यक्तिहरू मात्रै पनि हुनुहुन्छ, अलिअलि हुँदा खाने भनौँ न अलिअलि सम्पन्न परिवार पनि हुनुहुन्छ। उहाँहरूले यसरी लाल पूर्जा हस्तान्तरण गरिएको हो। यो हाम्रो उपमेयर न्यायिक समितिको सदस्य हुनुहुन्छ कपिल सर होइन, उहाँहरूको उपस्थितिमा यसरी गरेका थियो। सायद यो काम कार्यक्रम न्यायिक समितिले सिफारिस नगरेको भए हाम्रो संस्था र माकुरा समूह चाहिँ एउटा भनौँ न गठन नभएको भए त्यो केसले सफलता पाउनु धेरै गाह्रै थियो। तथापि यो यसरी सम्भव भयो भन्ने कुरा राख्न चाहेको। यो चाहिँ लाल पूर्जा हस्तान्तरण पछाडिको कार्यक्रम हो, सामूहिक फोटो। अनि हाम्रो जग्गा धनीहरू हुनुहुन्छ अनि उपमेयरज्यू सहितको हाम्रो टिम। यसपछि यो बरा क्षेत्रको सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहको आर्थिक र वन क्षेत्र उपभोग सम्बन्धीको केसमा यसरी काम गरिरहेछौँ होइन, अब काम गरेका थियौँ। अनि विकल्प पहिचानको क्रममा हामीले यसरी गोलो घेरामै राखेर उहाँहरूको पालै पालो कुरा सुन्ने, टिपोट गर्ने कामहरू हामीले यसरी गरेका थियौँ भन्ने कुरा मैले राख्न चाहेँ। यसपछि यो कार्यान्वयन लगभग लगभग साझा विकल्पमा सहमति भइसक्यो, हामी यसो गरेर जाने भनेर समुदायहरू मिलिसके पछाडिको अवस्था हो। यो साधारण सभा नै गर्नुभएको थियो बृहत रूपमा, अनि यो त्यो क्षण हो। यस पछाडि यो हाम्रो रामधुनी आठको होइन बान्डाडा भन्ने ठाउँमा यो कुटी निर्माण सम्बन्धीको वडाकै हामी हलमा सुरुमा पूर्व तयारी मिटिङ गरेका थियौँ, वडा अध्यक्षकै अध्यक्षतामा सुरेन्द्र सरकै अध्यक्षतामा गरेका थियौँ। त्यसपछि माकुरा समूह गठन अनि छलफल यसरी गरेका थियौँ भन्ने कुरा मैले राख्न चाहेको। यसपछि अब छलफलहरू यसरी गर्छौँ हामी होइन, समुदायमै गर्छौँ। अनि माकुरा समूह गठन चाहिँ हामी सबै पक्षहरूबाट आइसकेपछि फेरि पनि मिटिङ बसेर गर्छौँ। अघि त्यो कस्तो खालको चाहिँ उहाँहरूको भूमिका, उहाँहरूको गुण भन्ने कुरा भाइले अघि भनिसक्नु भएको छ। यस पछाडि चाहिँ यो हाम्रो संस्थाले चाहिँ काम सक्यो त्यसपछि फर्केर जाने भन्ने हुँदैन। अनि यस पछाडि पनि जिल्लाले अनि क्षेत्रले अनि केन्द्रले पनि बेला बेलामा त्यो समुदायमा चाहिँ के भइराखेको छ, सहमति भएपछि नि राम्रो सुधार गर्नुपर्ने के छ भनेर फिल्ड अनुगमन क्रममा हाम्रो कार्य यो वरिष्ठ कार्यक्रम अधिकृत दीपकराज भट्ट सरको अनुगमन, यो चाहिँ मैले भने 8औं चरण होइन 7औं चरणमा सहमति भएको केसहरूमा पनि फेरि फर्केर हामी यसरी हेर्ने गरेका छौँ। कटहरे वडा क्षेत्र 1 होइन, यो वन सम्बन्धी केसमा। यसपछि यो फिल्डमै गरेको। अनि हामी कहिलेकाहीँ यो हजुरहरूको टेबलमा पनि आइपुग्छ होइन, पात्रो क्यालेन्डर भित्ते पात्रोहरू त्यो वितरण सहितको त्यो हामी त्यहाँ जाँदाको झन् हो। अनि यहाँ हाम्रो दीपकराज भट्ट सरले चाहिँ त्यहाँको अध्यक्षसँग चाहिँ कुराकानी गर्दै हात मिलाउँदै गरेको अवस्था। यसपछि अघि भाइले पनि भन्नुभयो समाज कल्याण परिषदले पनि हाम्रो कामको अनुगमन गर्छ। अब जहाँ जहाँ अहिले हामी काम गरेछौँ त्यहाँ पछि पनि फेरि आउनुहुन्छ। अनि यो टिमै आउनु भएको छ, त्यहाँ डाक्टर साहबहरू नै हुनुहुन्थ्यो होइन। त्यो टिमले अनुगमन गर्दै गर्दा मलाई लाग्छ त्यतिखेर नन्दकुमार दिदी पनि आइपुग्नु भएको थियो, उपमेयरज्यू पनि। अनि बगुवामा यो वन सम्बन्धीको केसमा अनुगमन गर्दा आउँदाखेरि यो क्षण हो होइन। त्यहाँ चाहिँ वडा अध्यक्षज्यूहरू होइन, त्यहाँको सरोकारवालाहरू राखेर यसरी गरेका थियौँ। उहाँहरूको अनुभवहरू त्यो सायद मलाई लाग्छ उसमा पनि प्रकाशन भएको थियो, उहाँहरूको बुझाइ होइन, त्यहाँ भनेको कुराहरू भनाइहरू जस्ताको तस्तै त्यो समाज कल्याण परिषदले गर्नुभएको थियो। अर्को चाहिँ यो हामी त्यसपछि धरान 5मा गयौँ। पूर्व तयारी बैठक चाहिँ हाम्रो अध्यक्षज्यू हाम्रो मनप्रसाद दाई हुनुहुन्छ, उहाँकै अध्यक्षतामा गरेका थियौँ आप्तारमा। अनि यो पूर्व तयारीकै अवस्थाको मिटिङ हो, के अरे बैठकको झलकहरू। यो विवादित क्षेत्र, यो चाहिँ बाटो छ, तर यो चाहिँ भनौँ न पहिला चाहिँ थोरै सानो बाटो थियो, पछि गएर अलिक ठुलो बनायो। यो च्यान हो, त्यो एउटा राईको जित्नी माया राई भन्ने चाहिँ के अरे सिलिचौँ कि के होइन दाजु हो, त्यहाँको एकजना वृद्ध आमाको त्यो च्यान, मासतिर चाहिँ दास परिवारको घर छ होइन, परिवार दास परिवार अलिकति दुःख गरिब नै हुन्छ, उहाँहरूको उतापट्टि जग्गा छ। यो खासै दास परिवारकै जग्गा भयो, परदेखि बाटो ल्याउँदै गरेको। अनि यहाँ चाहिँ हामीले त्यो भनौँ न त्यो क्षेत्रमा अनुगमन गर्दै गरेको अवस्था, उहाँ अध्यक्ष सहितको टिम अनि मिटिङ बस्दै गरेको माकुरा समूह भनेर जुन हामी छनौट गरेर गठन गर्छौँ उहाँहरूसँग मिटिङ। यस पछाडि चाहिँ मैले एकैचोटि चाहिँ विकल्पमा सहमति गर्दाखेरिको क्षणलाई यहाँ राख्न चाहेँ। यो चाहिँ वडा कार्यालयकै वडा हलमा उहाँहरूकै सहयोगमा उहाँहरूकै भनौँ न समन्वयमा गरेको हो। पक्षहरू हुनुहुन्थ्यो, जग्गा धनी, त्यसपछि च्यानवाला पक्षहरू, उहाँहरूको नातिनीहरू होइन, बुहारीहरूको उपस्थितिमा गरेका थियौँ। अनि मलाई लाग्छ त्यो चाहिँ 7 बजीसम्म, बेलुकी हामी 7 बजीसम्म बसेर एउटा सहमति जुटाएको होइन, त्यो छ। अब कार्यान्वयनको अवस्थामा चाहिँ बाँकी नै छ भन्ने कुरा राख्न चाहेँ होइन।
यो चाहिँ उहाँकै वडाकै हल हो। यो मैले वडालाई यसरी गर्न राख्न चाहेँ होइन। यो हाम्रो मेलमिलापको संयोजक पनि हुनुहुन्छ होइन, उहाँ सर हुनुहुन्छ। अनि उहाँसहितको टिम बसेर अनि हामीले काम गरेका थियौँ भन्ने कुरा राख्न चाहेँ। अध्यक्ष लोए हुनुहुन्छ उहाँहरू होइन। अनि यति राखेँ। अब यति भन्दै मेरो तपाईँहरूको केही सल्लाह सुझाव जिज्ञासा होइन भयो भने अनि छोटोमा मैले आफ्नो प्रेजेन्टेसन चाहिँ यसरी राखेँ।